Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई एन्जल लिजाको ब्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म चाहिँ बिहान बिहान रेडी भएर आज चाहिँ म कहाँ आएँ हेर्नु साथीहरू। म चाहिँ यहाँ आइसकेँ। यहाँ चाहिँ बसिराख्नु भएको ज्वरो आएर। ल हेलो गरिदियो। रमाइलो भएको नि? जान सक्छौ? ल अनि हाम्रो प्रजिला पनि आइसक्यो। ल अर्को साथी पनि आइसक्यो हाम्रो बिन। तपाईँ केमा आउनु भएर? हिँड्दै आउने अझ ऊ हिँड्नलाई त अनि बिहानै पो हिँड्नुपर्छ त नि। अनि ऊ यहाँ हो। पाउ किन्दैछौँ, पाउ बमेट आउँछ नि त हामीलाई त, पाउ तितौ के लाने? ल साथीहरू, फाइनली साथीहरू हामी चाहिँ आज चाहिँ ढोरपाटन जाँदैछौँ। हामी चाहिँ कति पहिलेदेखि जाने भनेको, फाइनली आज सबैजना भेट भइसक्यो। हामी चाहिँ 12-13 जना जाने भनेको लास्टमा आएर 4 जना भयो होइन, 4 जना भयो। त्यही पनि यहाँ एकजना त बिरामी भइरहेछ हाम्रो प्रज्वल त, त्यही पनि आयो। म रिसाउँछ भनेर आयो तिमी। घुम्न त जाने भन्यो है। के अरे हामीले गाडी चाहिँ पहिले नै बुकिङ गरेको थियो अनलाइनबाट। हामी चाहिँ लोर्से मलबाट गाडी चढ्न लागेको हो। लोर्से मलको चाहिँ ढोरपाटन हामी चाहिँ आज चाहिँ यहाँ के अरे काठमाडौँबाट चाहिँ बुर्तिबाङसम्म यहीँ गाडीमै जान्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अनि के हुन्छ अब त्यहीँ बस्नु पनि सक्छौँ। म त्यहाँबाट माथि ढोरपाटनै गएर बस्ने भन्ने उ छ। अब के हुन्छ, बाटो कस्तो छ, कन्डिसन कस्तो छ, त्यही अनुसार हुन्छ। ल हजुरहरूलाई चाहिँ म पुगिसकेपछि बाटो बाटोमा के के हुन्छ भनेर देखाउँछु है त। यो तर के अरे यो नयाँ गाडी रहेछ, पुरै झ्यालेर हिँड्छ, बित्ने भयो, कसरी जाने होला ढोरपाटन, गाह्रो हुने भयो। ल फाइनली साथीहरू हामी चाहिँ पोखरा आइपुग्नु भइसक्यो। अनि हामी चाहिँ बिहान उठेको भएर चाहिँ भमिटिङको मेडिसिन खायो भने चाहिँ सुत्या सुत्दै भयो। म त भर्खर उठेको, त्यही भएर भ्लगै बनाउन पाएन। हेर्नु न मेरो साथीहरू सुत्दा सुत्दै सुत्या छ। किन उठ्यो? लाथेन लाथेन। त्यो प्रजिला त पुरै डाइटिङमा हो नि त, पुरै। जाम एक कचौरा भात खाएर अझै नाटक छ, धेरै छ प्रजिलाको नाटक धेरै। ल साथीहरू हजुरहरू पनि ढोरपाटन आउँदै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ काठमाडौँबाट लोर्से मलबाट गाडी चढेको, त्यहाँबाट चाहिँ के अरे यहाँबाट चाहिँ ठ्याक्कै बुद्धिबाङसँग चाहिँ एकजना पर पर्सन चाहिँ 2300 रुपियाँ लिँदो रहेछ है। हामी चाहिँ यहाँ खानासाना खाएर वेटिङ गरिरहेछौँ, गाडी चाहिँ चार्जमा रहेछ। अनि त्यसपछि चाहिँ हामी जान्छौँ। म चाहिँ एकदम धेरै एक्साइटेड छु जानलाई। सो गाइस साथीहरू हाम्रो चाहिँ माइक्रो आइसक्यो। यो माइक्रो चाहिँ इलेक्ट्रोनिकमा आएको, चार्ज गरेको गरे गर्नुपर्ने रहेछ ठाउँ ठाउँमा। यस्तो तरिकाले कहिले पुग्छ हामी। अनि अब चाहिँ हामी चाहिँ निस्किन लाग्यौँ। यो फ्रेसै भएन, त्यो भमिटिङको औषधि खाएको पुरै निन्द्रा झुप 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 लागिरहेको छ हामीलाई चाहिँ। हाम्रो चाहिँ अब गाडी आइसक्यो, अब चाहिँ हामीबाट हिँड्छौँ। अब हजुरहरूलाई चाहिँ म एकैचोटि बुर्तिबाङ पुगिसकेपछि चाहिँ त्यहीँ पुगेपछि चाहिँ हजुरलाई त्यहाँ के के हुन्छ, के कस्तो रहेछ बाटो, कसरी जाने सब त्यही देखाउँछु है त। अहिले साथीहरू हामी चाहिँ भ्यू टावरमा आइपुग्यो। अब पुग्ने चाहिँ कहिले हो? यहाँबाट नि अझै कति घन्टा लाग्छ अरे?
2 घन्टा।
2 घन्टा।
2 घन्टा भन्दा
2 घन्टा लाग्छ अरे। बस्दा बस्दा चाकै पासिसक्यो।
हेलो। सो हामी चाहिँ अहिले भ्यू टावरमा आयौँ। यस्तो कच्ची बाटो, ओ गड, यसो फर्काइदिनु न अनि।
तर त्यस्तो कच्ची थिएन, त्यति त राम्रो थियो बाटो आज।
भ्यू।
यहाँ भ्यू हेर्नु न, यस्तो बवाल छ है। वा कस्तो दामी है, कस्तो दामी। लुक एट the view, कस्तो दामी देखेको हेर्नु न। वा आज वेदर नि यस्तो मजाले खुलेको क्या है, यस्तो दामी देखेको। पुरै बाटो पनि पुरै पिच रहेछ, अपरोड पनि धेरै नै दामी त।
साथीहरू, मेरो त्यो भमिटिङको औषधि खाएको यस्तो निन्द्रा लागेर मलाई त सुतेको सुते भएको भ्लग पनि बिच बिचमा बनाउनै सकिनँ, सुतेको सुते भएर। अब चाहिँ हामी चाहिँ यो भ्यू टावरमा आइपुग्यो। यहाँबाट चाहिँ लगभग 2 घन्टामा पुगिन्छ अरे। बुर्तिवाङ पुगिसकेपछि त्यहाँबाट चाहिँ हामी ढोरपाटन डाइरेक्ट आज ढोरपाटन गएर ढोरपाटन बस्ने हो। अनि बिहान डे टूमा चाहिँ हाम्रो अब हाइकिङ गर्ने हो कि ट्रेकिङ गर्ने, के के गर्ने सबै भोलि नै हुन्छ। आज चाहिँ जस्ट हामी ढोरपाटन गएर चाहिँ रेस्ट गर्ने हो। यति धेरै थाक्या बस्दा अब चाहिँ चाक दुखेर यस्तो थाकेको छ साथीहरू। यी सबैजना भिडियो बनाउनु लाग्छ। अनि यो इभी गाडीमा नआउने भनेको इभी गाडी रहेछ। इभी गाडी बिचमा रोकेको रोके, चार्ज गरेको गरे गर्दै साह्रै झ्याउ के यो। साथीहरू, हामी चाहिँ बुर्तिवाङ आइसक्यो। बुर्तिवाङ चाहिँ लास्टै टाढा रहेछ, आइपुग्नलाई एकदम टाइम लाग्दो रहेछ। अनि हामी चाहिँ अब आज नै ढोरपाटन जाने हो। यहाँबाट गाडी कुद्दैछ, यहाँ ड्राइभर दाइले पर्खिँदै हुनुहुन्छ। यहाँ त पानी परेको रहेछ पुरै वेदर त। ल, हामी चाहिँ बुर्तिवाङको बस पार्कबाट चाहिँ ढोरपाटनको यो जिप गाडी चढिसक्यो। यहाँबाट चाहिँ लगभग चाहिँ 2.5 घन्टा रे। हाम्रो हालत खराब भइसक्यो। यहाँ बाहिरको भ्यू चाहिँ यस्तो दामी रहेछ, हेर्नु न, पुरै मान्छे मान्छे। बल्ल बल्ल चढ्यो, फेरि कहाँ गायब भयो। बलिघाट खोला रे, हेर्नु त कत्रो ठुलो। आमामामा छ अरे। हामी चाहिँ हावा खानलाई चाहिँ यहाँ पुलमा निस्केको, कस्तो शीतल भयो। यहाँ प्रजिलालाई चाहिँ एकदम गाह्रो भयो अरे। यहाँको भ्यू हेर्नु न, यस्तो दामी छ। वाउ, पानीको फोर्स कति धेरै आएको के। चल, त्यो ड्राइभरलाई बोलाउनु। अनि यस्तो पाराले त कहिले पुऱ्याउँछ हौ हामीलाई, बोलाउ त। हेलो, गुड मर्निङ साथीहरू। हिजो चाहिँ बाह्र हामी आउँदाखेरि नै 10 बजे एकदम राति भयो, त्यही भएर चाहिँ मैले भ्लग नै गर्न सकिनँ होइन, भ्लग बनाउनै सकिनँ। अनि आज चाहिँ हामी चाहिँ फाइनली ढोरपाटन आएर बसिसक्यो। यहाँको भ्यू हेर्नु न, मर्निङको भ्यू, ओ my God, यति दामी छ, हेर्नु न, बबाल छ, यस्तो राम्रो छ कि। चिसो रहेछ हौ, म त कहाँ यो जाडोमा आएको जस्तो फिल भएको, चिसो के। अनि फाइनली साथीहरू हामी चाहिँ उठिसक्यो। अब चाहिँ फ्रेस भएर चाहिँ हामी चाहिँ उता पुलमा फोटो भिडियोहरू खिच्न जान्छौँ। अनि त्यसपछि हामी बुकी जान्छौँ माथि। आज बुकी गएर त्यही माथि बस्छौँ कि के हुन्छ अब हेर्नै पर्छ है साथीहरू। अनि हामी चाहिँ अब जान्छौँ, गएपछि के के हुन्छ हजुरहरूलाई देखाउँछौँ है त। 1 घन्टापछि आयो अन्डा झोल तरकारी रोटी, हाम्रो ब्रेकफास्ट।
रोटीहरू अर्को लिएर आऊ भाइ। रोटी अर्को लिएर तिनवटा।
ल प्रज्वल खाऊ त, कस्तो छ खाऊ त, मिठो छ?
तपाईँहरू खाने थियो नि त नि।
मिठो मिठो भन, नमिठो नमिठै भन। नुन चर्को भने होइन? खै यो
मेरोमा पानी हालेर ल्याइदियो जस्तो, मेरोमा पानी हालेर ल्याइदियो जस्तो हुनुहुन्छ।
नुन चर्को छ प्रजिला, नुन चर्को छ हो। होइन तपाईँलाई त झन् नुन चर्को, नुनै नखाने मान्छे, मैले खाने मान्छेलाई त मलाई त चर्को
ठिक्क छ नुन चर्को
हो, हेर्नु न तपाईँहरूको र मेरो हेरेर।
भयो। अनि लास्टै चर्को होइन, कस्तो ढङ्ग नै नभएको कि हो यार मान्छेहरूको है, ढङ्गै नभएको पकाउनु त होइन। कहिलेकाहीँ त हुन्छ मिस्टेक, त्यस्तो त भन्न खोजेँ होइन, तर यो भाइहरूको चाहिँ छैन। के होटल रहेछ त्यो होटलको नाम के रहेछ?
खै
मान्छेहरूलाई नआइज यो होटलमा नआइज भन्नु पऱ्यो क्या, खाना पनि काम छैन ऊ पनि काम छैन भन्दैन होइन?
नभनौँ, कहिले काहीँ मिस्टेक भइहाल्छ।
भ्लगिङमा त त्यति साह्रो नि नभन्नु होला, भ्लगिङमा त त्यति साह्रो नि नभन्नु होला।
भन्ने त हो नि, चाहिएको कुरा त भन्ने हो नि। पैसा खर्च गरेर त्यत्रो थाकेर आउनु अनि यस्तो हुँदैन नि होइन?
टी आयो,
चिया आयो हो नि।
रोटी समाउनु न, म यसो समाइदिन्छु एउटा।
ती एउटा एउटा मात्रै लिएर आउँछ त हौ, तिनजनालाई तिनवटा भनेर।
होइन भए प्लेटै राख न,
के म चिया त
पाक्दै होला नि त हो भाइ?
यहीँ राखिदेऊ,
ए
यहाँ राख, म छोडिदिन्छु।
यो भाइ सोझो रहेछ क्या, नगराउनु।
त्यहाँ तिनवटा छ कि।
यहाँ राखौँ न, यहाँ राखौँ।
त्यही भने उसले
ए भगवान् प्रभु, म मरेँ, यहाँ भन्छु।
रन बाहिर।
साथीहरू हामी चाहिँ रेडी भएर यहाँ चाहिँ वान पिसमा पुरा ज्याकेट लगाएको छु मैले। यहाँबाट हामी होटलबाट बसेको ठाउँबाटदेखि चाहिँ त्यो फुलहरूमा खिच्नको लागि जान चाहिँ 1 घन्टा लाग्दो रहेछ त्यो ठाउँ चाहिँ। हामी चाहिँ यहाँनिर यो जिपमै जान लाग्छ। त्यो भाइ चाहिँ तल जान लागेको भएर हामीलाई छोडिदिन्छु भनेको छ। त्यहाँ चाहिँ यति धेरै फुल छ अरे, अनि त्यहीँ नै जान लागेको छ। न त यता जताजता नै छ कि, यतातिर पनि छ, यतातिर पनि छ, यतातिर पनि छ, जताततै छ। तर हामी चाहिँ त्यहाँनिर जान लागेको, त्यहाँ चाहिँ धेरै छ अरे, त्यहाँ जान लागेको। अब चाहिँ हामी निस्किनु लागेको। ल फाइनल साथीहरू, हजुरहरूलाई म त्यहीँ गएपछि त्यहाँको भ्यूहरू, त्यहाँ के कस्तो रहेछ त्यहीँ देखाउँछु है त। ठाउँ चाहिँ एकदम बवाल रहेछ है, दामी। वाह, छेत्री बाहुन?
विश्वकर्माको बस्ती धेरै छ।
ए हो, ए। यहाँबाट हामीलाई 1 घन्टा लाग्छ है ठ्याक्कै।
बाहुन यहाँ एउटा पनि छैन।
ए।
मगर छ यहाँ।
मगरहरू छ?
मगर, राई त्यस्तै होला।
राई पनि छैन, लिम्बू पनि छैन।
मगर मात्रै?
यहाँ बाहुन पनि छैन। यहाँ मगर र विश्वकर्माको बस्ती छ।
ए।
दलित धेरै छ यहाँ।
एकनासको के त्यो के अरे त्यो घान्द्रुकको जस्तै, गुरुङ गाउँको जस्तै बस्ती हेर न। फाइनली साथीहरू, हामी चाहिँ फोटो खिच्ने ठाउँमा आइसक्यो। हाम्रो घोडा चाहिँ रेडी भइसक्यो। हामी चाहिँ यहाँबाट चाहिँ घोडा चढेर जानुपर्ने रहेछ त्यहाँ फोटो भिडियो बनाउनको लागि। फोटो भिडियो बनाउनको लागि चाहिँ उहाँ रहेछ। यहाँ दाजुभाइहरूले लगिदिनुहुन्छ हामीलाई चाहिँ। ल, कस्तो दामी क्या, हेर्नु न, स्विजरल्यान्ड जस्तै रहेछ क्या, यस्तो बवाल ठाउँ। चढिसक्यो तिमीले? ल, कस्तो फिल हुँदैछ सजिला? डर लाग्यो, रमाइलो भयो?
ल आउनु त, तपाईँ बस्नु।
ल।
हामी खिचौँ ल।
दामी। यही गरौँ त, आऊ नि, यही गरौँ।
हजुर। होइन, यो मिलाउन पाइन्छ।
दामी। त्यही भिडियो खिचिरहेको तिमीले?
अलि माथि, थोरै माथि, थोरै। यत्तिकै हो, सुरुमा डर लाग्छ।
फाइनली साथीहरू, हामी चाहिँ यहाँ यो फुल भएको ठाउँमा चाहिँ फोटो भिडियो सुट गर्न आइसक्यो। यस्तो दामी, यस्तो दामी। मलाई त यहाँ आउँदा त पुरै स्विजरल्यान्ड आए जस्तो फिल भयो कि। यहाँ हेर्नु, हाम्रो एउटाको पोज हेर्नु त, यहाँ पुरै त्यो उसको पोज आएको। ल, पुरै फोटोसुट चलिरहेको छ यहाँ। अनि हाम्रो अर्को मोडल चाहिँ रेडी हुँदै हुनुहुन्छ फोटो भिडियोको लागि। यस्तो बवाल ठाउँ क्या, यस्तो दामी, वाउ, यस्तो बवाल ठाउँ कि हेर्नुहोस् न गाइज। यस्तो यस्तो बवाल फुलहरू के हेर्नु नि, यस्तो दामी फुलहरू, येलो, रेड, यस्तो बवाल छ क्या पुरै फुलै फुल, यस्तो दामी, वाउ, यस्तो बवाल। This is a Dhorpatan. Finally साथीहरू, हामी चाहिँ ढोरपाटन आयो। यस्तो बवाल, यस्तो बवाल ढोरपाटन हेर्नु न, मलाई चाहिँ पुरा स्विजरल्यान्ड आए जस्तो फिल भयो। यस्तो दामी के, त्यहाँको भ्यू देखाइदेऊ न, उता पारीको भ्यू देखाइदेऊ न, यस्तो बवाल हेर्नु न। अनि यहाँ घोडै घोडा खा, उता पारी पनि, यहाँ त पुरै घोडै घोडा खा कि, यता पारी पनि देखाइदेऊ। यहाँ पनि पुरै घोडै घोडा खा यस्तो। अनि यो फ्लावरहरू यस्तो मजाले फलिरहेछ। यति दुःख गरेर आएको साथीहरू, तर यहाँको भ्यू देखेर, यहाँको पुरै यो के भन्छ भ्यू अनि यो घोडाहरू देखेर, फुलहरू यहाँको यस्तो मन शान्ति भयो, यति धेरै आनन्द भयो मलाई, यति धेरै आनन्द भयो। अब चाहिँ म चाहिँ फोटो भिडियो सुट गर्छु। म चाहिँ रेडी भइसकेँ साथीहरू। हेर्नु त कस्तो देखायो मलाई, कस्तो देखाएको छ, यसो कमेन्ट गरिदिनु होला लिजालाई। अनि यो ड्रेस चाहिन्छ भने चाहिँ हजुरलाई लिजा फेसनमा अभाइलेबल छ है यो ड्रेस। सबै भिजिसक्यो। ल साथीहरू, म चाहिँ फोटो भिडियो खिच्न गएँ है, हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला।
मोडलको फोटोसुट जारी छ। She is The moment of her era. She is the moment, the way she is walking, everything. Oh my God. So अब चाहिँ हामी ठिकठाक बनाउँछौँ। अहिलेलाई बाई बाई।
फाइनली साथीहरू, हामी चाहिँ फोटो भिडियो खिचेर अब चाहिँ होटेल ब्याक हुँदैछौँ। अनि यहाँ भाइहरूले, दाजुभाइहरूले चाहिँ हामीलाई चाहिँ यहाँ घोडामै होटेल छोडिदिनुहुन्छ अरे। घोडामै जाँदैछौँ। यहाँ चाहिँ घोडामा चढेर लड्ने मान्छे उहाँ नै हो। पुरा पल्टेको के उहाँ। त्यो बिहानी सिन भनेर राख्नुहुन्थ्यो नि त प्रजिला, बिहानी सिन भनेर राख्नुहुन्थ्यो नि। कस्तो मजाले लडेको के। भिडियोमा लड्ने चाहिँ उहाँ नै हो है। उहाँ हाम्रो प्रजिलाजी हुनुहुन्छ लडेको। लड्ने चाहिँ फेरि माया लाग्ने गरेर लडेको होइन, कमेडी पारामा लडेको हो। सुनाउनै पर्छ, अझ त्यो राख्नै पर्थ्यो त्यो भिडियो, के गर्नु पाएन। ल ल साथीहरू, अब चाहिँ हामी चाहिँ होटेल जान लागेको। होटेलमा गएर खानासाना खाएर चाहिँ सामान प्याक गरेर चाहिँ हामी अब माथि जान्छौँ। आज चाहिँ हाम्रो काठमाडौँदेखि यहाँ ढोरपाटन डे 1 हो। ल हजुरहरूलाई भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। Thanks for watching, bye.